पाल्पाको तिनाउ गाउँपालिका 4 सत्यवती मन्दीरमा कात्र्तिक पूर्णिमाको अवसर पारी हरेक वर्ष आयोजना हुँदै आएको मेला आगामी मंगलबारदेखि सुरु हुने भएको छ। कार्तिक 27 गतेदेखि 30 गतेसम्म सञ्चालन हुने उक्त मेलाका लागि तयारीलाई तीव्रता दिएको सत्यवती ताल तथा मन्दिर व्यवस्थापन समितिले जनाएको छ। मेला व्यवस्थापनका लागि मन्दिर परिसरमा आयोजित सर्वपक्षीय छलफलका क्रममा तिनाउ गाउँपालिकाका अध्यक्ष प्रेम श्रेष्ठले भक्तजनले दुःख नपाउने गरी व्यवस्थापनलाई चुस्त राख्न सुरक्षा निकाय, यातायात व्यवसायी, ट्राफिक प्रहरी, स्थानीय जनप्रतिनिधि तथा सरकारवाला निकायहरूसँग आवश्यक सुझावसहित सहयोगका लागि आग्रह गर्नुभयो। मेलामा आउने भक्तजनहरूको सहजताका लागि मन्दिरसम्म आउने मोटर बाटो मर्मत तथा सुधार गरिनुका साथै यातायातको भाडा दरमा समेत एक रूपमा कायम गर्ने काम भएको अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो।
शुक्ल पूर्णिमाको राति लाग्ने मेला हो। विशेष गरी अब यसका निम्ति यो प्रत्येक वर्ष मेला लाग्दै आएको छ र यो मेलालाई व्यवस्थापन गर्न र भक्तजनहरूले सहज रूपले दर्शन गर्नका निम्ति हामीले यहाँको जुन आउनका निम्ति यातायात सञ्चालन गर्नका निम्ति सडकहरू सुधार स्तर उन्नति गरेर गरिसकेका छौँ। अब लगभग लगभग अब स्तर उन्नति भइसकेको छ, सहज रूपले आउने वातावरण बनिसकेको छ भने अब यो मेलामा आएका भक्तजनहरूले सहज रूपले दर्शन गर्नका निम्ति यहाँका मन्दिर व्यवस्थापन समितिसँग हामी कार्यपालिकाको टिम बसेर यहाँ परेका समस्याहरूका विषयमा, यहाँका सुरक्षाका विषयमा र यहाँका गर्नुपर्ने विषयहरूमा छलफल गरेर आज चाहिँ हामी जिल्ला प्रशासन कार्यालय पाल्पा सुरक्षा निकायसँग र यातायात व्यवसायीहरूसँग चाहिँ हामी आज बैठक बस्यौँ, समग्र मन्दिर व्यवस्थापन समिति र तिनाउ गाउँपालिका बीच र त्यो सब समग्र चाहिँ सँग बैठक बस्यौँ र बैठकमा चाहिँ हामीले सर्वप्रथम यो गत सालहरूमा यातायात भाडादार कायम नहुँदा भक्तजनहरू धेरै मर्कामा पर्नुभयो। कुनै यातायात सवारी सार्वजनिक सवारी साधनले कुनैले फरक फरक भाउमा बोक्ने के अरे चाहिँ बोक्ने गर्दा भाडा लिँदाखेरि भक्तजनहरू मर्कामा परेको हुँदाखेरि हामीले यो जिल्ला प्रशासनको रोबरमा यातायात व्यवसायी समितिहरूसँग बसेर भाडा दर कायम गरेका छौँ।
पाल्पाका प्रमुख जिल्ला अधिकारी तोया नारायण अधिकारीले मेलालाई सभ्य र भव्य बनाउन आवश्यक सुरक्षा गस्तीको व्यवस्था गरिएको बताउनुभयो। मेला अवधिमा भक्तजन स्वयंले समेत सजगता अपनाउनु पर्ने र भिडभाडमा हराउन सक्ने भएकाले बहुमूल्य सामान तथा गरगहना नल्याउन उहाँले आग्रह गर्नुभयो।
सबै विषयलाई चाहिँ व्यवस्थित गरेर सभ्य र भव्य रूपमा यो मेला सम्पन्न गरौँ, किन भन्दा यो हाम्रो पाल्पा जिल्लाको स्थानीय तहको पहिचान पनि झल्किने र यात्रुहरूले पनि वास्तवमा यहाँ मेलामा त्यो एउटा तीर्थ स्थलमा आउँदा चाहिँ सहज रूपले चाहिँ यो मेलामा चाहिँ आएर जान पायो भने चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले हामीले छलफल गऱ्यौँ। र यो सुरक्षा मूलत हामी सुरक्षा निकायको तर्फबाट भन्दा चाहिँ हामी सुरक्षा दिने गरी चाहिँ हामी सुरक्षा निकायहरू चाहिँ परिचालन गर्छौँ। हाम्रो संयुक्त रूपमा चाहिँ यो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको चाहिँ हाम्रो संयुक्त फौजले चाहिँ हामीले यहाँ अब गस्ती गर्नेदेखि लिएर अन्य सुरक्षा व्यवस्था गर्छौँ। तर यो कस्तो हुन्छ भने सुरक्षा भने वास्तवमा व्यक्ति आफै पनि सुरक्षित हुनु पर्यो। अघि हाम्रो के अरे एस साहबले भन्नुभयो, वास्तवमा सबभन्दा बढी चाहिँ रात्रिको समयमा मेला हुने रक्सीले चाहिँ वास्तवमा मादक पदार्थले चाहिँ धेरै ठाउँमा दुर्घटना ल्याएको चाहिँ देखिएको छ। यो चाहिँ चाहे चाहिँ चोरीको घटना होस्, चाहे अरू के अरे सवारी दुर्घटनाको कुरा होस्, कहिलेकाहीँ यो महिलामाथि हुने व्यभिचारका कुराहरू पनि हुन्छन्। त्यो भएर चाहिँ हामीले त्यो दिन चाहिँ वास्तवमा यो मादक पदार्थ टोटल्ली रूपमा चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। कसै कसैलाई चाहिँ खाने मान्छेलाई अलिकति गाह्रो भयो भन्ने होला, अन्यत्र बरु मन्दिर परिसरबाट बाहिर गएर अब आफ्नो सुत्ने ठाउँमा बस्ने ठाउँमा चाहिँ गएर सेवन गर्दा समस्या भएन, तर यहाँ आउँदा उसले गर्ने व्यवहारले चाहिँ त्यो चाहिँ समस्या आउने भएको भएर चाहिँ यो चाहिँ म चाहिँ एउटा सुरक्षा निकायको चाहिँ जिम्मेवार पदाधिकारीको हैसियतले चाहिँ वास्तवमा यहाँ हामी जति पनि स्टल राख्छौँ मदिरा चाहिँ बिक्री वितरण चाहिँ यहाँबाट हुँदैन यो परिसरमा, किन भन्दा मन्दिर चाहिँ पवित्र तीर्थस्थल पनि हो, त्यसले विभिन्न खालका दुर्घटना निम्त्याउने भएको भएर चाहिँ म यो मदिरा अथवा यो मदिराजन्य पदार्थ चाहिँ टोटल्ली रूपमा बन्द गर्ने गरी चाहिँ गरौँ। अब हामी त्यही छलफल पनि गऱ्यौँ र त्यही अन्डरस्ट्यान्डिङ।
परम्परादेखि नै उक्त मन्दिरमा चिच्याएर वर माग्ने अनौठो मेला लाग्ने गर्दछ। परापूर्वकालमा सत्यवती बज्यै घना जंगलको बीचमा आई तपस्या गरेपछि शक्ति प्राप्त गरेको किंवदन्तीमा उल्लेख छ। ती बज्यै कानले नसुन्ने बहिरी भएकाले भक्तजनहरूले सत्यवती ताल नजिकै पुगेर चिच्याएर मनमा चिताएको वर मागेमा बज्यैले पूरा गरिदिने जनविश्वास रहेको छ।